हर हर महादेव। साउन महिनामा व्रत बस्नेले के खाने के नखाने, अनि कस्तो लुगा लगाउने, अनि कस्ता मन्त्रहरू जप्ने, के गर्ने, म सम्पूर्ण जानकारी दिनेछु। अगाडिका केही भिडियोहरूमा पनि म जानकारी दिइरहेको छु, हजुरहरूले प्रतिक्रिया जनाइरहनु भएको छ। यो भिडियोमा पनि हजुरहरूले कमेन्ट लेखिदिनु होला, भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु, लाइक पनि गरिदिनु होला अनि हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब हेर्नुहोस्, प्राय हामीले खानपानमा त्यति ध्यान दिँदैनौँ, तर व्रत बस्दाखेरि खानपान चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। किनभने हामीले जे खान्छौँ नि त्यही कुराहरू हामीले सोच्ने गर्छौँ, त्यस्तै कामहरू गर्ने गर्छौँ। एउटा कुकुरलाई पनि हामीले मासु बिना पाल्न सकिन्छ, तर मासु खाएको कुकुर र मासु नखाएको कुकुरमा धेरै फरक पर्छ। भनेपछि बुझ्नुहोस्, त्यो खानाको प्रभावले परेको, हामीले जे खान्छौँ नि त्यसको प्रभाव प्रत्यक्ष रूपमा पर्छ। भनेपछि व्रत बस्दाखेरि अथवा साउन महिनाभरि व्रत बस्नुभएको छ अथवा सोमबार मात्रै बस्नुहुन्छ भने पनि हजुरहरूले माछा मासु इत्यादि तामसिक भोजन गर्दै नगर्नुहोला। सकेसम्म सात्विक भोजन गर्नु पर्यो। व्रत बस्दाखेरि त अब भोजन गर्ने कुरै भएन, तर यदि बिरामी हुनुहुन्छ अथवा हजुरहरू अशक्त हुनुहुन्छ तर पूजा गर्न मन छ भने सात्विक भोजन गर्न सकियो। लसुन प्याज नहालेर, माछा मासु नभएका यस्ता यस्ता कुराहरू वर्जित गरेर, धेरै पिरो पनि होइन, धेरै अत्यधिक मात्रामा नुन हालेर पनि होइन, चटपटाट पनि होइन, एकदमै सिम्पल खाना खान सकियो। अब यो खानेकुरा हो भने जस्तै तामसिक भोजनहरू नखानु होला। बाहिर गएर खाने कामहरू पनि अरू ठाउँमा, घर बाहेक अरू ठाउँमा पनि गएर सकेसम्म नखानु होला। म त अझ एउटा कुरा के भन्छु भने मासु पकाउने मान्छेले पकाएको पनि नखानु होला र त्यो भाँडामा पकाएको पनि सकेसम्म नखानु होला। साउनभरि अथवा व्रत गर्दाको दिन छुट्टै भाँडामा पकाएर खाने एउटा नियम बनाउन म अनुरोध गर्छु। अरूसँगै जस्तै के खान सकियो भन्दा फलफुल खान सकियो, दुध दही घिउ खान सकियो, अनि त्यसपछि आलु तारेर खान सकियो, फापरको रोटीहरू खान सकियो, साबुदाना खान सकियो। अनि त्यसपछि सक्दै सक्नु नभने हजुरहरूले अब दुध रोटीहरू खाने पनि चलन छ, फलफुलहरू त अब खान मिलिहाल्यो। व्रत बस्दाखेरि सकेसम्म अब आफ्नो शरीर अनुसार कसरी बस्न सकिन्छ त्यसरी हजुरहरू व्रत बस्नुहोला। सकेसम्म शरीरलाई कन्ट्रोल गर्नुहोला। यदि औषधि खाने हुनुहुन्छ भने अब दुध रोटीहरू खाएर नुन नखाइकन हुन्छ भने पनि त्यसरी पनि अब दुध रोटीहरू खाएर औषधि खानुहोला, तर शरीर चाहिँ एकदमै ध्यान दिनुहोला है। व्रतको नाउँमा फेरि औषधि खाने छोड्नुभयो भने चारवटा सोमबार त सकिन्छ, त्योभन्दा अगाडि हजुर सकिनुभयो भने अर्को सोमबार देख्न पाइने छैन। त्यही भएर विशेष ध्यान आफ्नो स्वास्थ्यलाई पनि दिन म अनुरोध गर्छु। अनि बाहिर नखाने, घरकै सात्विक भोजन गर्ने, सकेसम्म आफूलाई आफ्नो मनलाई निग्रह गर्न खोज्ने र सकेसम्म काला वस्त्रहरू भन्दा पनि हामी सात्विक सेवक भएको कारणले गर्दाखेरि सेता वस्त्रहरू, पहेँला वस्त्रहरू, राता वस्त्रहरू लगाउन म अनुरोध गर्छु। महिलाहरूले एकदमै सौभाग्यवान भएर हिँड्न म अनुरोध गर्छु भने पुरुषहरूले सेता वस्त्र अथवा पहेँला वस्त्र लगाएर म हिँड्न अनुरोध गर्दै हजुरहरूले सकेसम्म घरमा बसिरहँदा अथवा घर बाहिर जाँदाखेरि सात्विक मात्रै भोजन गर्न अनुरोध गर्छु। कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला, आफ्नो प्रश्न छ भने प्रश्न कमेन्ट गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्दै हामीलाई माया गर्न नबिर्सनुहोला। च्यानल सब्सक्राइब पनि गरेर धेरै धेरै हामीलाई सहयोग गर्न म अनुरोध गर्छु। हर हर महादेव।